रजक। 14औं शताब्दीमा दिल्लीका सुल्तान गयासुद्दिन तुगलकको आक्रमणपछि सिमरौनगढका राजा हरिसिंह देव र उनकी पत्नी देवल देवी नेपाल उपत्यकामा शरण लिन आउँदा आफ्नी कुलदेवी तुलजा भवानी पनि साथमा ल्याएकी थिए। त्यही तुलजा भवानीलाई आज काठमाडौँ उपत्यकामा तलेजु भवानीको रूपमा पूजा गरिन्छ। भगवान महादेवको आशीर्वादले प्राप्त श्री यन्त्र स्वरूप तुलजा भवानीलाई सिमरौनगढबाट नेपाल ल्याउँदा चार जातिका मानिसहरूले उनलाई बोकेर र बाटोभरि संरक्षण गरेका थिए। ती जातिहरूमा वैद्य, कपाली, रजक र खड्की समावेश थिए। कपालीहरूलाई उत्कृष्ट तान्त्रिक मानिन्छ, जसले श्री यन्त्रको शक्तिलाई वहन गर्न सक्थे। खड्कीहरू वीर योद्धा थिए, जसले तुगलकको सेनासँग साहसपूर्वक लडे। घाइते योद्धाहरूको उपचार गर्ने जिम्मेवारी वैद्यहरूले लिए। रजकहरू भने मल्ल युद्ध र कुस्ती लड्न खप्पिस थिए। यी चार समुदायले सिमरौनगढ राज्य र राजदरबारप्रति जिम्मेवार भएर तुलजा भवानीलाई सुरक्षित रूपमा नेपाल उपत्यकामा पुर्याए। यो समुदायको बलिदानका कारण देवीमाथि कुनै क्षति पुग्न सकेन। रजक वा धोबी समुदायको कुस्ती र मल्लयुद्धको कौशलले धोबी पछाड र धोबी हान्यो जस्ता भनाइहरू लोकप्रिय भए। शारीरिक बल निपुण यो समुदायले न केवल लुगा धुने पेसामा निपुणता देखायो, तर कुस्ती र युद्धमा पनि महत्त्वपूर्ण योगदान दियो। दोस्रो विश्वयुद्धमा नेपालका कमान्डर इन चिफ बब्बर शमशेर जबराको नेतृत्वमा धोबीहरूले लडाईँमा सहभागिता जनाएका थिए। धोबी समुदायको बारेमा उल्लेख गर्दा उनीहरूको पेसागत दक्षता मात्र नभई राजदरबारसँगको सम्बन्ध पनि विशेष छ। राजा जयसिद्धि मल्लको जात व्यवस्थामा धोबीहरू छुवाछुतबाट अछुत थिएनन्। राजा लक्ष्मी नरसिंह मल्लले धोबीहरूको सम्मान गर्दै नयाँ राजाको श्रीपेच धोबीको हातको पानीले चोख्याउने परम्परा सुरु गरेका थिए। ललितपुरको धोबीघाट, काठमाडौँको धोबी चौर, धोबी धारा र धोबी खोला जस्ता स्थानहरू आज पनि धोबी समुदायको ऐतिहासिक बस्तीका साक्षी हुन्। यो समुदाय रजक, मघैया, कनौजिया लगायतका थरले चिनिन्छ र मैथिली क्षेत्रसँग यसको ऐतिहासिक सम्बन्ध रहेको मानिन्छ। धार्मिक परम्परामा पनि धोबी समुदायले विशेष स्थान राख्छ। कुखुरा नचढाउने प्रथा र राँगोको मासु नखाने चलनले उनीहरूको धार्मिक नियमप्रति गहिरो सम्मान देखाउँछ। समयसँगै केही परम्पराहरू परिवर्तन भए पनि धोबी समुदायले आफ्नो मौलिकता र पहिचानलाई जोगाउँदै आएको छ। धन्यवाद।